यहाँहरू सम्पूर्णमा नमस्कार। म भरत बस्नेत। यहाँहरू समक्ष फेरि पनि मैले चाहिँ हारमोनियम सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। आजको बसाइमा चाहिँ यस भिडियो मार्फत हजुरहरूलाई अर्को एउटा सरगम जसले चाहिँ हजुरहरूलाई आवाज र अम्लाहरूको अभ्यास अझै राम्रोसँग होस् भनेर चाहिँ मैले यहाँहरूलाई चाहिँ केही कुराहरू सिकाउन गइरहेको छु। हाम्रो स्केल चाहिँ बी फ्ल्याटबाट छ है। यो चाहिँ मेनली लेडिजहरूको लागि र बच्चाहरूको लागि उपयुक्त स्केल हुन्छ। यहीबाट सिक्ने हो सुरुमा, सबैले यहीबाट गर्दा राम्रो, आवाजलाई पनि प्रेसर हुँदैन है। त्यही भएर अस्ति चाहिँ मैले जुन सा सा रे सा सा रे ग रे सा योभन्दा अगाडिको भिडियोमा चाहिँ दिएको थिएँ, त्यसको हाईबाट चाहिँ लोतिर आउने यो त्यो चाहिँ मैले आरोह दिएको थिएँ। आरोह भनेको चाहिँ हाई, लोबाट हाईतिर गयो। अब अवरोहमा चाहिँ माथिको साबाट चाहिँ एउटा एउटा झरेर आउने, जस्तो यो सा भयो, सा सा नि, फेरि सामै जाने, सा सा नि, अब धासम्म आउने, ध अनि फर्किने नि सा, अब त्यस्तै गरेर सा नि ध प, पसम्म आइयो होइन, फेरि फर्किने ध नि सा सा नि ध प म प ध नि सा सा नि ध प म ग म प ध नि सा सा नि ध प म ग रे ग म प ध नि सा सा नि ध प म ग रे सा रे ग म प ध नि सा। यो चाहिँ अभ्यास हो है त। जस्तो यसलाई चाहिँ बिस्तारै एउटा एउटा झर्दै फेरि फर्किने हो क्या। लगभग थाहा पनि भइसकेको छ र यो सरगम मैले हजुरहरूलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिएको हुन्छु है त, हेर्नु होला, कन्फ्युजन भयो भने कपीमा नोट गर्नु होला। ल यसलाई सर र गाउँदै जाउँ है। सा सा नि सा सा नि ध नि सा सा नि ध प ध नि सा सा नि ध प म प ध नि सा सा नि ध प म ग म प ध नि सा सा नि ध प म ग रे ग म प ध नि सा सा नि ध प म ग रे सा रे ग म प ध नि सा। अम्ला पनि ख्याल गर्नु होला है त हजुरहरूले। जस्तो म एकचोटि फेरि पनि बजाइदिन्छु। यो देब्रे हातको लागि अम्ला सिकाइरहेको छु, अब दाहिनेको पनि सिकाउँछु है त म अहिले। सा सा नि सा सा नि ध नि सा सा नि ध प ध नि सा सा नि ध प म प ध नि सा सा नि ध प म ग म प ध नि सा सा नि ध प म ग रे ग म प ध नि सा सा नि ध प म ग रे सा रे ग म प ध नि सा। यसरी चाहिँ अब यसलाई धेरै बेरसम्म स्लोमा अभ्यास गर्नु होला, ढिलोमा, अनि छिटो पनि जाने। सा सा नि सा सा नि ध नि सा सा नि ध प ध नि सा सा नि ध प म प ध नि सा सा नि ध प म ग म प ध नि सा सा नि ध प म ग रे ग म प ध नि सा सा नि ध प म ग रे सा रे ग म प ध नि सा। यसरी चाहिँ छिटोसम्म पनि अभ्यास गर्नुहोला, जसले चाहिँ औँलाहरू अनि आवाजहरू पनि मजाले हजुरहरूको सुरमा लाग्न थाल्छ है त। अब आउनुहोस्, यसलाई चाहिँ मैले राइटबाट कसरी बजाउने भन्ने कुरा सिकाउन गइरहेको छु है त। राइट ह्यान्डले चाहिँ जस्तो यो औँला याद गर्नुहोला। सा सा नि सा सा नि ध नि सा सा नि ध प ध नि सा सा नि ध प ममा चाहिँ यो घुमाउने है त। म प ध नि सा सा नि ध प म ग म प मा थम है, प मा ध नि सा सा नि ध प म ग रे ग म प ध नि सा सा नि ध प म ग रे सा रे ग म प ध नि सा। यसरी जस्तो अब राइटको लागि चाहिँ सुरुवातमा हामीले यो रिङ फिङ्गरबाट सुरु गर्ने है त। कान्छी औँला छोडिदिने, सा सा नि सा सा नि ध नि सा हैन, सा नि ध प मा यो थम भइहाल्यो जेठी औँला, ध नि सा अनि सा नि ध प ममा चाहिँ अब घुमाएर यो बिचको औँला म, फेरि पमा त्यही जेठी औँला हुन्छ, प ध नि सा भइगयो, सा नि ध प म ग, गमा यो चोर औँला भन्छौँ हामी है, अङ्ग्रेजीमा इन्डेक्स भन्छ। म प ध नि सा भयो, सा नि ध प म ग रे, रेमा जेठी औँला आयो, ग म प ध नि सा फेरि फर्केर गयो, सा नि ध प म ग रे, अब सामा चोर औँलै आउँछ, रे ग म प ध नि सा। आशा छ यहाँहरूले यो सरगम धेरै अभ्यास गरेर आफूलाई एकदम हार्मोनियममा चाहिँ औँलाहरू मजाले खेल्न सक्ने बनाउनुहुन्छ भन्ने है। एकदम धैर्यसँगले अभ्यास गर्नुहोला। नबुझेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। अस्ति एकजना साथीले लेख्नु भएको थियो सरको ट्युटोरियल बुझ्नै गाह्रो भयो भनेर होइन। त्यो अस्तिको भिडियोमा चाहिँ खासमा त्यो स्केलहरू चाहिँ अगाडि नै मैले सिकाएको छ क्या, जस्तो C, C sharp, D, D sharp भनेर 12वटा स्केलहरू छ अगाडिको मेरो भिडियोमा छ। त्यो भिडियोको थम्बनेलमै लेखेको छ क्या मैले C, C sharp, D, D sharp यस्तो भनेर। अनि त्यो हेरेर त्यो भिडियो हेर्नु होला, मैले डिस्क्रिप्सनहरूमा पनि दिएको छु, अगाडिको भिडियोको डिस्क्रिप्सनमा पनि छ त्यो भिडियोको लिङ्क। अनि त्यो नहेरिकन चाहिँ त्यो गीतहरू खोज्नलाई त्यो सकिँदैन क्या। जस्तो अब मैले चाहिँ तपाईँहरूलाई त्यो भिडियो हेर्नुभयो होला भनेर त्यही अनुसारले बनाएको हो ट्युटोरियल। त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ क्या, अनि त्यो बुझिँदैन, गाह्रो हुन्छ, एडभान्स हुन्छ, के गरेको गरेको भन्ने हुन्छ। अनि ए यो सरले के सिकाउनु भयो यस्तो भन्ने नि लाग्न सक्छ, टाइम वेस्ट जस्तो लाग्न सक्छ। त्यही भएर चाहिँ त्यो भिडियो हेर्नु होला है त। हवस्, आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।